माया, उनी कम्तीमा विदेशीबाट परिचालित होइनन्, विदेशीको एजेन्डा बोकेका छैनन्, एमसिसीको एजेन्डा बोकेका छैनन्, समलिङ्गी विवाहको एजेन्डा बोकेका छैनन्, नेपालको वाटर रिसोर्सेस इन्डियालाई बुझाएका छैनन्। यो मुलुकलाई माया गर्ने मान्छे हुन्। कमी कमजोरी छ, उनमा पनि छ, ममा पनि छ, अर्कोमा पनि हुन्छ। तर अहिले पिपुलले जसरी हर्क साम्पाङलाई विश्वास गरिरहेछन्, पत्याइरहेका छन्, त्यसले के भन्छ, काहीँ न काहीँ एउटा सम्भावना मैले देखेको छु। यो निराशाका बिचमा पनि एउटा सम्भावना छ। त्यसले एउटा राम्रो टिम बन्न सक्यो भने राम्रा मानिसहरू एक ठाउँमा आएर एउटा विकल्प दिन्छौँ भन्ने होइन कि मूलधार राजनीति दिन्छौँ हामी, किनकि यो मुलुकमा राजनीति नै भएन। राजनीति त राज्य शक्तिको दुरुपयोग गर्नका लागि, सत्ताको दुरुपयोग गर्नका लागि पदमा पुग्ने काम भयो, पदका लागि राजनीति भयो। त्यसले यो मुलुकमा राजनीति नै छैन। अब मूलधार विकल्पको राजनीति होइन कि मूलधारको राजनीति गर्नुपर्ने आवश्यकता छ। त्यो राजनीति गर्नका लागि राम्रा मानिसहरू एक ठाउँमा आउने वातावरण बन्यो, तपाईँहरू जस्ता मिडियाले पनि सहयोग गर्नुभयो भने त्यो सम्भावना म अझै पनि देख्छु। र त्यसको लागि हामीले काम गर्न सक्यौँ भने एउटा आशाको सञ्चार हुनसक्छ। अदरवाइज हामी एउटा ठुलो राजनीतिक, सामाजिक, आर्थिक सङ्कटमा फस्दैछौँ।